यो मैले भिडियोमा के के बोले मलाई थाहा छैन, पछि म एडिट गर्छु। मैले गल्ती बोले भए सरी है केटाहरू केटीहरू, मेरो भ्युवरहरू होइन, साथीहरू म्यानेज गरिदिनु।
साथीहरू,
डराएको बेला अलि यस्तै बोलिन्छ होइन।
जिन्दगीको सहाराहरू।
मैले भनेको थिएँ नि त पुल हल्लाउनेवालाको बिहा नहोस् होइन, दाइ ह्यान्डसमै थिएँ होइन, बिहा होस् राम्ररी होइन, दुई चारवटा भुन्टा भान्टी होस्।
छिटै क्रिकेट टिम नै होस्।
ओहो Cricket team.
Hikila पुलमा चाहिँ नेपालको राष्ट्रिय झन्डा फहराइरहन पाउँदा मन एकदम खुसी भयो।
यो हिकिलाको पुलको लम्बाइ कसलाई थाहा छ, हामीलाई थाहा छैन होइन, त्यो भनिदिनु होला। त्यही हो, यो पुल त यति डेन्जर छ नि, यहाँबाट तल हेऱ्यो भने त डर त डरै लागिरहेको छ, त्यो साइड पुग्नु कसरी हो हेरौँ।
हिकिला पुल दार्चुला जिल्लाकै सबैभन्दा लामो झुलङ्गे पुल अर्थात् नेपालकै दोस्रो लामो झुलङ्गे पुल हो। यो पुल चाहिँ दार्चुला जिल्लाको चाहिँ हिकिला गाउँमा अवस्थित रहेको देखिन्छ। यदि कोही चाहिँ एडभेन्चरस राइड अर्थात् एडभेन्चरस यात्रा गर्न चाहनुहुन्छ भने एकचोटि हिकिला चाहिँ अवश्य आउनुहोला। यो हिकिला पुल आउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ सबभन्दा पहिले दार्चुला खलङ्गा बजार पुग्नुपर्ने हुन्छ। अनि त्यहाँ खलङ्गा बजारदेखि चाहिँ पृथ्वी चोक आएर त्यहाँदेखि सिधै हामी हिकिलाको गाडी पाउँछौँ। खलङ्गा बजारदेखि हिँडेको करिब आधा घन्टाको जीप यात्रापछि हामी मजासँग हिकिला पुल पुग्न सक्छौँ। यदि हिकिला पुल पुगिहाल्नुभयो भने हजुरहरू हिकिला गाउँ पनि घुम्नुहोला। जति नै सुन्दर पुल छ त्योभन्दा नै सुन्दर यहाँको हिकिला गाउँ रहेको छ। म पनि हिकिला गाउँ मजासँग घुमेर आइसकेको छु। अर्को पार्टमा चाहिँ म हिकिला गाउँको भिडियो ल्याएर हजुरहरू सामु आउनेवाला नै छु। त्यति बेलासम्म यो हिकिला पुलको चाहिँ भिडियो हेरेर साथ दिनुहोला अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ एकदम नभुल्नुहोला।
हिमाल छ, हिमाल है। अयोध्यामा भयो बधाई। होली यस्तै छ हाम्रो होली। Hello guys, welcome back to my another video होइन। आजको भिडियो चाहिँ विशेष होइन, हिकिलाको हुनेवाला छ। दार्चुलाको हिकिला भनेपछि त्यहाँको पुल चाहिँ फेमस छ होइन, त्यहाँ जानेवाला छौँ हामी। मसँग चाहिँ आज काका र भतिजसँगै जान्छौँ। अनि के छ, सन्चै हुनुहुन्छ नि होइन, जहाँ हुनुहुन्छ जस्तो हुन्छ एकदम दामी बबालसँग बस्नुहोस्, आफ्नो केयर गर्नु होला होइन। एक दिन अवश्य नै हजुरको दिन हुनेवाला छ, just wait and see guys होइन। त्यही हो, यो च्यानलमा जो जो नयाँ हुन्छ या ट्याक्क सब्सक्राइब गरिदिनु होला होइन, यता लाइक छ लाइक पनि गरिदिने। अनि पश्चिमको भिडियो कस्तो लागिरहेछ भन्न चाहिँ एकदम नछुटाउनु होला होइन। अनि त्यही हो, केही ढिला नगरी होइन म चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। Let's begin. होइन अब चाहिँ हामी हिकिला जाने गाडी खोजिरहेछौँ। काकु गाडी खोज नि त ट्याक्क लगाएर।
गाडी पाइँदैन नि।
हिकिला दुईजना यो गाडी हो, हामी चाहिँ यो गाडीमा जान्छ। कति छ होला टिकट काको कति छ?
300।
कहाँ चल्ने गाडी कहाँ हो, हिकिला कहाँ हो,
चल्ने गाडा भने पुल हो, यो पुल हुँदै जाने होला नि।
कहाँसम्म जानु अब? पुल हुँदै जानु अब, चल्ने गाडीसम्म जानु।
चल्ने गाडामा जानु
कति छ होला टिकट?
300।
वाउ, यहाँ कोही छैन गुरुजी। काकु बसियो नि ट्याक्क। कहाँको यात्रामा हामी चाहिँ?
हामी अहिले दुहुँ गाउँपालिका
लाउडली लाउडली लाउडली।
अन्तर्गत वार्ड नम्बर 2 हिकिला गइरहेछौँ।
हिकिला पुलमा?
पुल हेर्नेछौँ, त्यसपछि गाउँ हेर्नेछौँ। फेरि हामी we will explore more things, very very natural things.
Natural things हामी चाहिँ के भन्छ एक्सप्लोर गर्न गइरहेछौँ ट्याक्क यही गाडी होइन। अब हामी त अगाडि बस्छौँ होइन, यहाँ चाहिँ गुरुजी हुनुहुन्छ।
यो चाहिँ हो नेपाल र भारतलाई जोड्ने एक मात्र झुलङ्गे पुल। यो पुल चाहिँ महाकाली नदीको माथि अवस्थित देखिन्छ। यो चाहिँ दार्चुला र धारचुलालाई जोड्ने एकमात्र पुल हो, जस पुलले गर्दाखेरि चाहिँ व्यापारिक क्षेत्रमा चाहिँ धेरै नै सहज भएको देखिन्छ।
जिन्दगीको बाटोमा यस्तो गाडीमा पनि हिँडिरहेछौँ हामी।
हो, हिँड्नुपर्छ, स्ट्रगल।
यसैले त भन्छ, के भन्छ काकु?
स्ट्रगल होइन, के भन्छ, जिन्दगीको मजा, जिन्दगीको।
लाइफ भन्ने दुःख छ र को यसलाई लाइफ भन्ने हो त।
सरी, हामी पछाडि छौँ होइन, यहाँ अगाडि अब गुरुजी गायब छ हाम्रो गाडीको। यहाँबाट ट्याक्क लगाएर ट्याक्क हो फेरि यही।
गीत गाइदिनु ल एउटा।
ए होली रहेछ आज, सबजनालाई ह्याप्पी होली है केटाहरू होइन। आज होली रहेछ होइन, सबजनालाई ह्याप्पी होली, राम्ररी होली बनाउनुहोस्। हाम्रो होली यो गाडीको खप्परको पछाडि छ होइन,
भिडियो होलीमा बने नि, भिडियो अपलोड चाहिँ एक हप्तापछि हुन्छ फेरि।
एक हप्तापछि हुन्छ होइन। यो भिडियो होलीमा बनिरहेछ, त्यही पनि हामी एक हप्तापछि अपलोड गर्नेवाला छौँ।
स्टे
गुरुजी कहाँ गयो हाम्रो?
1.5 घन्टा भइसक्यो यहाँनिर कुरेको, अब हामी जान लाग्छौँ।
1.5 घन्टापछि हाम्रो गाडी। वाह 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 वाह, it's Nepal.
फेरि के भन्छ
सिट पनि भिआइपी, मान्छे पनि भिआइपी। हामी के भन्छ, गाडीमा बसेको 1.5 घन्टापछि होइन गाडी चल्न स्टार्ट भयो हिकिलाको लागि। अब ट्याक्क हामी जान लाग्छौँ। सिट पनि भिआइपी हो, मान्छे पनि। It's Nepal भाइ, नेपाल। अय्या पप्पा, नेपालमा यत्तिको हुनु भने नर्मल हो कि, त्यो पनि हाम्रो दार्चुलामा होइन। वाह, बन्दैछु नेपाल, हावाहुरी गफैमा चल्दैछु नेपाल।
जीपमा बसेको करिब 1 घन्टापछि हाम्रो गाडी चाहिँ हिकिलाको लागि निस्क्यो। अबको हाम्रो यात्रा भनेको महाकाली नदीको किनारै किनार हुनेवाला छ। महाकाली नदी पारी इन्डिया धारचुला, हामी चाहिँ वारी नेपाल धारचुला हुँदै यात्रा गर्नेवाला छौँ। यात्रामा चाहिँ हामी नदी नाला छिचोल्दै अगाडि ठुल्ठुलो पहाडहरू हेर्दै हाम्रो गाडी चाहिँ अब हिकिलाको लागि निस्क्यो।
हाम्रो दार्चुलामा होली लागिसक्यो केटाहरू। अब हाम्रो काकुले चाहिँ होलीको गीत लाउनुहुन्छ। अब छिटो काकु। अयोध्यामा भयो बधाई। होली यस्तै छ हाम्रो होली। तर विष्णु पछाडि सिन हेर्दै ट्याक ट्याक जनले कीर्तन गाई आज अयोध्यामा भयो बधाई। गाडीमै हो केटाहरू होली। हाम्रो होली फागुनमा। वाउ,
मेरो हिकिलाको यात्रासँगै होली पनि परेकोले हामी चाहिँ गाडीमै होली बनाइरहेछौँ होइन। काकु म चाहिँ पुरै आफ्नै साउन्ड बक्समा चाहिँ गीत लाउँदै होलीको फिल लाग्दै होइन, यस्तो सिनहरू हेर्दै रमाइलो गर्दै अगाडि गइरहेछौँ। जे होस् यसपालिको होली चाहिँ मेरो नौगाडमा हुनेवाला छ। होलीको भिडियोमा चाहिँ नौगाडको चाहिँ म बिस्तारै हाल्नेवाला छु। आज भने हिकिलाको यात्रामा चाहिँ रमाउनु होला है गाइस।
रोड
रातिका सपना कतै बाटो हेरिरहँला सेतीका
कतै साइको लाल
हाय हाय चुनरी तेरी चमकनी गुलाबी शरारा।
अब चाहिँ हामी करिब करिब हिकिलाको पुल नजिक पुगिरहेछौँ। जे होस् अब पुल नजिक पुग्दाखेरि चाहिँ सिनहरू पनि एकदम दामी दामी देखिन थाल्यो।
पछा भन्नु
अननोन ठाउँमा छौँ होइन हामी चाहिँ, ठिक्क गाडीदेखि उत्रेर अब हिँडेर होइन ट्याक्क पुलमा जाने भन्ने कुरा हो। अगाडि टक्क के भन्छ हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस छ होइन, टिप्न पाउँछ कि पाउँदैन हेरौँ।
रुपियाँ
त्यही हो रोड त हो, रोड त के भन्छ मनाङ मुस्ताङ चाहिँ फेल खान्छ। हिकिला आउनुहुन्छ भने होइन दह्रो दह्रो मुटु बनाएर आउनु होला। आन्टी यो ठाउँको नाम के हो?
यहाँ दार्चुला
नाइ यो ठाउँको नाम
यहाँको यो पाँच हो।
पासु हो।
पारोदी हो। बाँसपाली पाउतली
ए अहिले पासु हो यो।
यो पाँच हो।
ए ल ल चल्लेगडा।
चल्लेगडा भन्छन्।
ए ठिक्क होइन पासुमा छौँ। यहाँ चाहिँ पासु मतलब यहाँ चल्लेगडा पनि भन्ने रहेछ कि यता होइन।
चल्ने
अनि दार्चुलादेखि आएको होइन हामी चाहिँ जिपमा, अनि यहाँसम्म आएको चाहिँ 300 लग्यो होइन। पारी हिकिला भएपछि कति 500 लग्ने रहेछन् रे सुनेको। अब गएको यहाँसम्म आएको होइन हामी चाहिँ पारीसम्म गएको छैन। अब के भन्छ हिकिला आएपछि गाडीमा भन्दा नि हामी हिँडेर जान मन पराउने होला हो। त्यही भएर अब हामी पुलमा जान्छौँ अगाडि, बब्बाल छ। म चाहिँ होइन अहिले ठिक्क यो हिकिलाको पुल पुग्नुभन्दा अगाडि होइन यहाँ चाहिँ लाली गुराँसहरू कलेक्ट गरिरहेको छु। नेक्स्ट अर्को माथि छ, म माथि जान्छु होइन। उफ कति पो टाढा हो। त्यही हो के भन्छ आफ्नो देशको होइन राष्ट्रिय फुल टिप्न पाउँदा खुसी लागिरहेछ, त्यो पनि हिकिलामा। नेक्स्ट फाइनली उफ यति बनाएँ मैले, अब अझै बनाउँछु म। अब हाम्रो नेपालको झन्डा पनि रेडी हुँदैछ होइन, त्यो नेपालको राष्ट्रिय झन्डा, यो नेपालको फुल ट्याक्क लगाएर सही हो सही हो सही हो। ओहो हो हामी भने यति लक्की हो कि आफ्नो देशको झन्डा फहराइरहन पाइरहेछौँ। Come on my boy, let's make it, you can do it. खतरा छ नि। वाह हो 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 हिँडागा। सो अब चाहिँ हुन्छ नि।
गुराँस खोइ त नि।
ल्या यार एक त दियो नि मलाई, जस्ट वान। उफ अब काकुले लग्यो। अब ट्याक्क हामी चाहिँ अब पुलमा जान लाग्छौँ। हामीको इच्छा फुल यहीँनिर छ होइन, के भन्छ आफ्नो डेस्टिनी नजिक देखिरह, आफ्नो डेस्टिनी नजिक भएपछि खुसी लाग्छ। अब चाहिँ हामी फुलमा इन्ट्री गरिरहेछौँ होइन, त्यो पनि हिकिलाको। मात्र one. Welcome, thank you thank you,
Thank you.
welcome. Let's
पूरा दे दो फिर
नहीं नहीं पूरा नहीं।
पूरा नहीं ना, मैं छान दी उसमें से।
It's Nepal. We represent our far west. Oh, ओ भाइ साहब, यहाँबाट त जन्नत, तुमको मैं जन्नत की सैर करा लेता हूँ। रोडबाट रोड नि रहेछ होला यहाँदेखि। सो अहिले चाहिँ हामी काका भतिज चाहिँ होइन हिकिला पुलमा छौँ। काकाको घर चाहिँ हिकिला हो नि तम्रो। फेरि यो पुलको लम्बाइ भन नि त काका के छ? यो हिकिलाको पुलको लम्बाइ कसलाई थाहा छ, हामीलाई थाहा छैन होइन, त्यो भनिदिनु होला। त्यही हो, यो पुल त यति डेन्जर छ नि, यहाँबाट तल हेऱ्यो भने त डर त डरै लागिरहेको छ, त्यो साइड पुग्नु कसरी हो हेर। हामी चाहिँ होइन अहिले ठिक्क हिकिला पुलमा छौँ। अब यो पुलबाट हामी चाहिँ पारी जान्छौँ होइन, काका र भतिज त्यहाँ पारी बस्नलाई छ, त्यहाँ बसेर अनि मिठो गफ गफ गर्नेवाला छौँ दुइटै। सो अब यहाँबाट चाहिँ हामी निस्किन्छ है त। सो होइन अब चाहिँ हामी चाहिँ पुलबाट पारी पुगेर होइन फेरि रिटर्न भइरहेछौँ काका भतिज पुलमा। डर लाग्यो त्यही हो।
लाग्दैछ मलाई रमाइलो भन्ने त भन्ने पो हो त।
सो डर लागिरहेछ पुलमा, फेरि त्यही पुल हो भाइ,
यो उडिरहेछ है तल झन्।
त्यो होइन। अब म रुन मात्र बाँकी छ है।
किन रुनु त?
पारी गएपछि म जोडले रुन्छु।
किन त्यसो
पारीबाट आइसो हो कि यार। जिन्दगीमा होइन यो पुल हल्लाउनेको कहिले बे नहोस् हो भने, गर्लफ्रेन्ड भए पनि छोडेर जाओस्, बोयफ्रेन्ड भए पनि छोडेर जाओस्, कसम से हुन्छ नि।
गर्लफ्रेन्डले नि छोडेर जा।
यो डर लाग्यो बेला पुल हल्लाइरहेको छ। ओइ के मुना नहल्लाइदेऊ न यार प्लिज, नहल्लाइदेऊ न पुल।
कस्तो हो यो त?
छिटो छिटो हल्का फास्ट फास्ट।
टाइम नभन न, बिस्तारै हिँड्नु।
अँ हिँड्छ नि बिस्तारै,
कति डरे।
डर लाग्यो त यस्तै छ होइन, पुल नहल्लाइदिनु भने त्यही भएर। यो पुलमा आउनु र दोस्रो बिहे गर्नु एउटै छ होइन, डरले लास्टै छ। ल बाजे राम्ररी जानु होला। यो मैले भिडियोमा के के बोले मलाई थाहा छैन, पछि म एडिट गर्छु। मैले गल्ती बोले भए सरी है केटाहरू केटीहरू, मेरो भ्युवरहरू होइन, साथीहरू म्यानेज गरिदिनु।
साथीहरू,
डराएको बेला अलि यस्तै बोलिन्छ होइन।
जिन्दगीको सहाराहरू
मैले भनेको थिएँ नि त पुल हल्लाउनेवालाको बिहा नहोस् होइन, दाइ ह्यान्डसमै थिएँ होइन, बिहा होस् राम्ररी होइन, दुई चारवटा भुन्टा भान्टी होस्।
छिटै क्रिकेट टिम नै होस्।
ओहो क्रिकेट टिम नै होस् चाहन्छु म चाहिँ अब त्यस्तो। ओहो कसम से रिङ्गटा लागेर अब ढल्दा हात पनि यस्तो भइसक्यो। ओहो
पुग्यो त, यहाँसम्म त दौडिरहेको।
फाइनली भाइ, फाइनली मम्मा। तर म भन्छु होइन, मेरो लागि होइन यो पुलमा हिँड्नु र दुईटा बिहा गर्नु उस्तै छ कि कसम से यार।
कस्तो र दुइटा भयो,
त्यही भएर म जिन्दगीमा अब यो पुलमा आउँछु होला अन्त राइड गरेर होइन, मल्लोबाट आउँछु। ओ my God, पुलमा त अब खै हेरौँ, थकिहाल्यो होला म त।
तर पुलमा हुँदैन।
Thank God,
हामी दुईजना बोकबोट ठगेर
thank God, finally होइन, फाइनली पुगियो हो। My God, ए काकु त फेरि मेरो जान हुनु होइन।
पानी पानी भइसक्यो।
पानी यत्रो पुलमा भई, त्यो पनि यति हाइटमा नि हात कामिरहेछ भाइ, मेरो हात कामिरहेछ। Thank God होइन,
बन्जी जम्पिङ गर्ने होइन,
म जिन्दगीमा त सब कुरा गर्छु, म बन्जी जम्पी त गर्दैन भाइ म त। हेर्नु
म त्यसलाई बन्जी जम्पिङ गराउन जाने हो।
फ्रीमा होइन करोडौँ पैसा दिए नि म गर्दैन।
हिकिला पुल। यो पुल चाहिँ दार्चुलाको सबैभन्दा लामो झुलङ्गे पुल अर्थात् नेपालकै दोस्रो लामो झुलङ्गे पुल हो। यो पुल चाहिँ हिकिला गाउँमा अवस्थित रहेको देखिन्छ। हेर्दा निकै नै भयानक, डरलाग्दो, एकदमै धेरै उचाइमा बनाइएको देखिन्छ। यो हिकिला पुल जति नै डरलाग्दो छ, यो पुलबाट त्यति नै सुन्दर दृश्यहरू देख्न सक्छौँ। यो पुलले गर्दाखेरि चाहिँ हिकिलाको जनताहरूलाई धेरै नै सहज भएको देखिन्छ। यो पुलको ठिक्क अगाडि चाहिँ हामी हिकिला गाउँ देख्न सक्छौँ। म चाहिँ केही बेरमा अब चाहिँ हिकिला गाउँ पनि जानेवाला छु। मेरो हिकिला गाउँको भिडियो चाहिँ बिस्तारै आउँछ, हेर्दै गर्नुहोला। प्राय धेरै जस्तो मान्छेहरूलाई यो पुलको बारेमा थाहा नहोला। हिकिला पुल दार्चुलामा पर्छ र भन्ने क्वेसन होला। हो, यो हिकिला पुल चाहिँ दार्चुला जिल्लामा पर्छ। दार्चुला जिल्लाको यदि हजुरहरूको पनि हिकिला पुल घुम्ने चाहिँ इच्छा छ भने हजुरहरूले सबभन्दा पहिले खलङ्गा बजार पुग्नुपर्ने हुन्छ। अनि खलङ्गा बजारको पृथ्वी चोक पुगेर अनि त्यहाँदेखि चाहिँ हिकिला जाने गाडीहरू मजाले कति पो भेट्टाउँछन्। प्रति व्यक्ति 250 तिरेर करिब आधा घन्टाको जीप यात्रापछि हामी मजासँग पुग्न सक्छौँ।
हामी चाहिँ होइन पुलमा घुमेर आइसकेका छौँ। अब चाहिँ हामी काकुको गाउँतिर जान्छ होइन। गाउँ पनि एकदम दामी छ भन्ने सुनेका छौँ। अनि माथि गाउँ जान्छौँ। अनि यो पुलसम्मको भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन। अनि के भन्छ, अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ नि ट्याक्क च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियो लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन चाहिँ एकदम नभुल्ने होइन। यो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामीसँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। आजको दिन हजुरहरूको छैन त के भयो, एक दिन अवश्य नै आउनेवाला छ। Just wait and see guys होइन। त्यही हो, आज के लिए इतना ही। तो मिलते हैं हिकिलाको गाउँको भिडियोको ब्लग पे।